थापाथली स्थित बागमती किनारमा रहेको अव्यवस्थित बस्तीमा रहेको छु। यहाँ सोमबार काठमाडौँ महानगरपालिकाको डोजर आएर यहाँ रहेका बस्ती घर टहराहरूलाई भत्काउन खोजेको थियो। त्यसको प्रतिकारमा यहाँका स्थानीय बासिन्दाहरू आएका थिए। त्यस पछाडि टहरा भत्काउने काम रोकिएको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले कति बेला आएर घर टहरा भत्काउने हो भन्ने यहाँका स्थानीयलाई त्रसित भएको, यहाँका स्थानीय निरन्तर खबरदारी कार्यक्रम गर्दै आएका विरोध प्रदर्शन गरिरहेका छन् भने आज पनि यहाँ खबरदारी सभा गरिएको छ र आफूहरू धेरै बोलिसकेको तर राज्यले नसुनेको कारणले गर्दाखेरि आज नबोल्ने मौन रूपमा विरोध प्रदर्शन गर्ने बताइरहेका छन् र बढ्दैछन् भन्ने विषयमा मैले यति बेला संयुक्त सुकुम्बासी मोर्चाका उपाध्यक्षसँग कुराकानी गर्दैछु। एलिजा, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरूले काठमाडौँ महानगरपालिकाको डोजर आक्रमण पछाडि आज नबोल्ने भनिरहनु भएको छ, किन चाहिँ नबोल्ने?
आजको लागि हाम्रो मौन शान्तिपूर्वक जुन हामीले गर्ने भन्ने कुरा छ, त्यो भएर अरू सबै कुरा चाहिँ पछि गर्छौँ। अब हामी बोल्दैनौँ। बोल्ने पालो अब सम्बन्धित निकाय महानगरपालिका र सरकारको हो। अब बोल्दैनौँ। अब
यहाँहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि या अन्यत्र व्यवस्थापन गर्ने भनिरहेको छ, त्यतिन्जेल पर्खिनुहुन्छ कि यस्तै विरोध कार्यक्रम गरिरहनुहुन्छ?
यो यसको बारेमा सबै कुरा हामी गरौँला, तर आज मौन छौँ हामी।
भनेको अहिले भर्खरै हामीले यहाँका यो सुकुम्बासी आन्दोलनलाई नेतृत्व गरिरहनुभएका संयुक्त सुकुम्बासी मोर्चाका उपाध्यक्षसँग कुराकानी गर्यौं। काठमाडौँ महानगरपालिका र एक अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिले गरेको यो घरटहरा हटाउने अभियानको विरोधमा यहाँका स्थानीय जो लामो समयदेखि क्षेत्रमा बस्दै आएका थिए उनीहरूले गरिरहेका थिए। हिजो दिनभर यस क्षेत्रमा विरोध प्रदर्शन कार्यक्रम गरियो। आज पनि खबरदारी सभा गरिएको छ। यद्यपि आज आफूहरू नबोल्ने, राज्यले बोल्नुपर्ने र यस समस्यालाई समाधान गर्नुपर्ने भनेर बताइरहेका छन्। हामीले पाएको जानकारी अनुसार अब यो समस्यालाई कसरी अगाडि बढाउने भनेर बैठक भइरहेको छ। त्यो बैठकले कस्तो खालको निष्कर्ष निकाल्छ त्यसपछि मात्रै यहाँका जो अव्यवस्थित बसोबासी रहेका छन् उनीहरूले आफ्ना कार्यक्रम अगाडि बढाउने भनेर हामीले जानकारी पाएका छौँ।